मैले तपाईँलाई भन्ने कुरा के छ भने, तपाईँले भने जस्तै हामीसँग समयको अत्यन्त चाप छ, तर समयको कुनै सीमा हुँदैन। कतिलाई चाप मान्ने र कतिलाई चाप नमान्ने भन्नेको कुनै लिमिट हुँदैन। कसैले हजारौँ वर्षको अवसरलाई पनि सदुपयोग गर्न नसकेर बर्बादी हुन्छ, कसैले छोटो अवधिलाई पनि सम्झना र प्रेरणायोग्य बनाउन सक्ने इतिहासमा थुप्रै दृष्टान्तहरू देखाएका छौँ। मेरो प्रयास यो छोटोभन्दा छोटो समयलाई राम्रोभन्दा राम्रो तरिकाद्वारा बढीभन्दा बढी प्रेरणादायी काम कसरी गर्न सकिन्छ भन्ने प्रक्रियामै केन्द्रित हुन्छ र त्यसैले म त्यतातिर नै फोकस हुनेछु। त्यसैले अहिलेका कार्यभार त सार्वभौम छन्। सुशासन कसरी दिने, जनतालाई डेलिभरी कसरी दिने, रूपान्तरणकारी र नवप्रवर्तनसँग सम्बन्धित योजना कसरी कार्यान्वयन गर्ने र प्रदेशको औचित्य र उपादेयतालाई र प्रदेशमाथि उठेका प्रश्नहरूको जवाब दिने गरी कसरी स्थापित गर्ने, यिनै प्रश्न अहिलेका हाम्रा ज्वलन्त प्रश्न हुन्। यहाँको गरिबी, बेरोजगारी, अभावलाई हल गर्नका निमित्त आजको बिन्दु हाम्रो प्रस्थान बिन्दु के हो नि, होइन? ल्यान्ड त हामी कुनै बिन्दुमा गएर गरौँला, त्यो हाम्रो पालामा ल्यान्ड त त्यसको सम्भव छैन, तर स्टार्ट कुन बिन्दुबाट गर्ने भन्ने कुरा हो। त्यसैले हामी त्यसमा गम्भीर, चिन्तित र जवाबदेही ढङ्गले प्रस्तुत हुन्छौँ। म यति मात्रै अहिले भन्न सक्छु, के गर्छु भनेर मैले चमत्कार गर्छु त म भन्दैन, तर म यति मात्रै भन्छु, मैले यो कुर्सीमा बस्दै गर्दा र यहाँबाट बिदाई हुँदै गर्दा मेरो क्यारेक्टरमा दाग लाग्न दिने छैन। पहिलो मेरो सङ्कल्प यही नै हो। दोस्रो, फलाना मुख्यमन्त्रीको पालामा केही न केही फरक भयो भन्ने कुरा आम जनताले बुझ्ने भाषामा गर्नेछु। प्राथमिकताको आधार त प्रष्ट नै छ। यो सुदूरपश्चिम जुन राज्यको सीमान्तकृत परिभाषाभित्र छ, त्यसलाई कसरी राज्यको मूल प्रवाहतिर केन्द्रित गर्ने भन्ने कुरा हामी केन्द्रीय सरकारसँगको समन्वयसहित पालिकासँगको समन्वयको समग्र सेटबाट कार्ययोजना बनाउँछौँ। हामी स्वयंले गर्ने काम र सङ्घ र प्रदेश मतलब स्थानीयसँग समन्वयात्मक रूपले गर्ने कामको एउटा सेटमा हामी काम गर्छौँ। त्यसैले फरक के हुन्छ भन्दा व्यथिति अन्त गर्ने प्रयास हुन्छ, बजेटको सदुपयोग कसरी गर्न सकिन्छ तर त्यसलाई बढीभन्दा बढी टुक्रे होइन, अलिकति जनताले अनुभूति गर्ने योजनामा त्यो बजेटलाई कसरी केन्द्रित गर्न सकिन्छ, शिक्षा र स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ, कसरी जनताको पहुँचमा सरकार भन्ने कुरालाई कार्यान्वयन गर्न सकिन्छ, कसरी जनतालाई व्यवस्थित डेलिभरीमा सँग जोड्न सकिन्छ, यिनै कुरा हुन् गर्ने त। यसमा अब हामी भर्खरै आएका छौँ, ऐन कानुन हामी हेर्दैछौँ, कर्मचारी प्रशासनको स्थिति हामी हेर्दैछौँ, त्यहाँका भौतिक प्राविधिक संरचना हेर्दैछौँ, अहिलेसम्मको कार्ययोजना र कार्य सम्पादनका प्रक्रियाहरू हेर्दैछौँ, अहिलेसम्म भएका होइन नीति, कार्यक्रम, बजेट र त्योसँग सम्बन्धित अन्य समग्र कुरा हेर्दैछौँ। यो 8 वर्षको समालोचना र समीक्षा पनि हामी गर्दैछौँ। यो सबै कुरा गरिसकेपछि हामीलाई विश्वास छ यसको जगमा बन्ने हाम्रो नयाँ कार्ययोजना हामी केही नयाँ हुन्छ, पक्कै पनि हामी केही नयाँ गर्छौँ। त्यो धेरै व्यापक र विहङ्गम नयाँ त नसोच्नु होला। हाम्रो स्रोत साधन कति नै छ र त्यसमा पुँजीगत खर्च, पालिकालाई हस्तान्तरण गर्नुपर्ने खर्च होइन, अब त्यसपछि आएर क्रमागत र बहुवर्षीय परियोजनामा खर्च गर्ने खर्च, बढ्दै गएको चालु खर्चको बिचमा हामीले वर्षमा बाँड्ने कति नै रकम होला र? हामीले त 12-14 अरब बाँड्ने त हो। त्यो 12-14 अरबले प्रदेशका सबै क्षेत्रमा हामीले चकाचौँध गर्छौँ भन्दाखेरि त्यो मतलब काल्पनिक कुरा हुन्छ। तर जे जति हामी बाँड्छौँ परिणाम देखिने गरी बाँड्छौँ। अब हामीलाई एक सेकेन्ड पनि ढिलो गर्न फुर्सद छैन। तपाईँले देख्नु भएको छ, शुक्रबार मैले शपथ ग्रहण गरेँ, शनिबार, आइतबार र सोमबार बिदा छ। बिदाको दिनमा पनि म सरकारी काम गरिरहेको छु। आज पनि मैले, हिजो पनि बिदाको दिनमा मैले प्रमुख सचिवज्यूसँग लामो र विविध विषयमा छलफल गरेँ। बर्खाको समय छ, बजेट होलिडेको स्थिति छ र।
र के हुने हो कसो हुने हो भन्ने परिस्थिति छ। कुनै भयानक विपद आयो भनेपछि प्रदेशमा हामीले त्यसको चुनौती सामना गर्ने हामीसँग कुनै पनि स्रोत साधन, त्यो मेकानिजम अहिले छैन। आज नै मैले हाम्रो यसको संयोजन गर्ने हाम्रो प्रदेशको आन्तरिक मामिला मन्त्रालयको सचिवज्यूलाई मैले बोलाएर विपद व्यवस्थापन सम्बन्धमा अन्तर्क्रिया गरेको छु। जनताले त सबै कुरा त बुझ्नुहुन्न, भित्री कहानी के छ भन्ने कुरा त। प्रदेशलाई विपद व्यवस्थापन गर्न कति अधिकार दिएको छ, कति अब विपद व्यवस्थापन गर्ने प्रदेशसँग कुनै संयन्त्र छैन, स्रोत साधन पनि सीमित छ। फेरि पनि जनताले त यी सबै कुरा बुझ्दैन, प्रदेश सरकार कहाँ मर्यो भन्नेबाट मात्रै हेर्ने हो। त्यो भएर हामी हेर्दैछौँ। एकछिनपछि हामी सेती अस्पताल अवलोकन गर्न जाँदैछौँ। त्यहाँका शौचालयका दुर्गन्धको अध्ययनदेखि त्यहाँका अत्याधुनिक मेसिनसम्मको कन्डिसन र त्यहाँका चाहिँ तपाईँको बिरामीहरूले भोगिरहेका शास्ति, त्यसलाई डिजिटल एप मार्फत अत्याधुनिक सुधारको प्रक्रियामा बिरामीहरूले वास्तविक लाइन लाग्नुपर्ने भनौँ नि, अगाडि आएकोले पछि इलाज पाउने, सोर्स फोर्स भएकाले अलि चाँडो सेवा सुविधा पाउने, यो सिस्टमलाई कसरी बदल्न सकिन्छ? सरकारी अस्पताल प्राइभेट अस्पतालभन्दा पनि सफा सुग्घर, बिरामीहरूको अत्यन्त सेवाभावमा आधारित कसरी बनाउन सकिन्छ? म प्रत्येक 15 दिनमा प्रगति विवरण बुझ्छु प्रदेशका सबै सरकारी अस्पतालहरूको। हामीले अस्ति मात्रै डायलिसिसको कुरा गरेका छौँ, तपाईँले सुन्नु भएको छ। प्रत्येक 10 दिनमा हामीले गरेको पहिलो निर्णयको प्रगति विवरण हामी मन्त्रालयसँग माग्ने हो। हामी एकचोटि निर्णय गर्ने, त्यसलाई बिर्सिने होइन। प्रगति विवरण मन्त्रालयले 10 दिनमा केही न केही प्रगति भएको रिपोर्ट हामीलाई दिनुपर्छ। मैले सबै कर्मचारीहरूलाई भनेको छु, मेरो कोही आफ्नो र कोही बिरानो छैन, तपाईँहरू सबै मेरो हो, म तपाईँहरू सबैको नेतृत्वकर्ता हो। तर तपाईँहरूले गरेको कार्य सम्पादन नै मेरो मूल्याङ्कनको आधार हुनेछ। राम्रो काम गर्नुभयो, तपाईँहरूको सङ्गठनात्मक वृद्धि विकासलाई मैले न्याय गर्छु, तर मेरो मूल्याङ्कनको आधार तपाईँहरूको कार्य सम्पादन हुनेछ। मैले निजामती प्रशासनलाई पनि यो भनेको छु, को हिजो कुन पार्टीसँग नजिक थियो, कसले कसको नजिक भएर काम गर्यो, यो मेरो मूल्याङ्कनको विषय हुँदैन। मलाई परिणाम चाहियो। मलाई यहाँबाट पैसा कमाएर काहीँ घर घरेडी जोड्नु छैन। मैले तपाईँलाई भनेको छु, म 8 वर्ष गाई पालेर, गोबर फालेर, कुखुराको अन्डा बेचेर बच्चा पढाएर आएको मान्छे हो। त्यो बेला पनि ठुल्ठुला फाइल बोकेर म एउटा सम्पन्न र वैभव जीवन बाँच्न सक्ने सम्भावना थियो। तपाईँलाई थाहा छ, माओवादीको रापताप भएको बेलामा पनि म यो प्रदेशको ठुलै नेता थिएँ। मैले चाहेको भए एउटा सम्पन्न र आरामदायी जीवन बाँच्न सक्थेँ, तर मैले त्यो जीवन रोजेन, न भविष्यमा रोज्नेवाला छु। त्यसैले मैले के सोचेको छु भने सुशासन मेरो प्राथमिकता हो, टुक्रे योजनालाई कम गर्ने मेरो कुरा हो। यसमा के गर्ने भन्ने कुरा पनि भन्नुहुन्छ धेरैले। मैले के भन्छु भने सरकारले यो गर्यो र ऊ गर्यो भनेर आलोचना गर्ने साथीलाई मेरो आग्रह छ, तपाईँहरू के गर्नु पर्यो भनेर पनि लेखिदिनुहोस्। शिक्षामा के गर्दा राम्रो गरेको हुन्छ, स्वास्थ्यमा के गर्दा राम्रो गरेको हुन्छ, आउनुहोस्, हाम्रो ढोका तपाईँहरूका लागि 24 घन्टा खुला छ। तपाईँहरू आउनुहोस्, हामीलाई सुझाव दिनुहोस्। आगामी बजेट तपाईँको भिजन र मिसनको बजेट बनाउन हामी तयार छौँ। तर त्यो अमूर्त सैद्धान्तिक सुझाव हामीलाई चाहिएन अब, किनकि अब हामी बजेट बनाउने चरणमा त टु the पोइन्टमा चाहियो नि। शिक्षामा 1 2 3 मा यो गरौँ, स्वास्थ्यमा 1 2 3 मा यो गरौँ भन्ने हो नि। यी सबै कुराहरू हामी बुझिसक्यौँ, हामी बुझ्दैछौँ पनि, हामी सबै सरोकारवालासँग पनि लिन्छौँ। हामी सातैवटा प्रदेशमा भएका 8 वर्षका प्रगति विवरण पनि हेर्छौँ, सङ्घीय सरकारले गरेका आजसम्मका कार्य सम्पादन पनि हेर्छौँ, हामी राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव पनि हेर्छौँ। यी सबै कुरा हेरेर के नयाँपन दिन सकिन्छ, त्यो नयाँपनको नयाँ परिभाषा खोज्छौँ। अहिले मैले तपाईँलाई यो हो मेरो नयाँपन भन्दै गर्दा 1 घन्टापछि त्यो मेरो नयाँपन पुरानो मेरै दिमागमा पुरानो भइसकेको हुनसक्छ, त्योभन्दा अर्को राम्रो प्लान मेरो दिमागमा आइसकेको हुनसक्छ। त्यसैले अहिले मैले भनेको तपाईँलाई भनेको कुरा भन्दा मैले रातो किताब जति बेला हामी छाप्छौँ त्यो छाप्ने बेलासम्मको मेरो दिमागमा आउने प्लान अहिलेको भन्दा उत्कृष्ट हुनसक्छ। त्यसैले अहिले नै यही अन्तिम हो भन्ने मेरो छैन, तर हामी के नयाँ गरौँ, तर हामी एउटा कुरा तपाईँ पत्रकार साथीहरूलाई पनि के आग्रह गर्छौँ भने केही कुरा तपाईँहरूले पनि गरिदिनुहोस्। प्रदेशले पठाएको अरबौँ बजेटबाट चलेका बनेका धनगढीका चिल्ला सडकमा गाडी गुडाउँदै एउटा गाडी मालिकले प्रदेशको काम छैन भन्दै गर्दा तैँले यो रोडमा चलेको गाडी कसले यो तैँले गुडाउँदै गरेको यो चिल्लो सडकको पैसा कहाँबाट आएको भनेर सोध्ने आँट गरिदिनुहोस् न। भत्किएको भूतबङ्गाला जस्तो विद्यालयमा पढिरहेका र पढाइरहेका टिचर र विद्यार्थीहरूले को पीडालाई देखेर हामीले थुप्रै सयौँ हजारौँ विद्यालय भवन बनाइदिएका छौँ। यो बिचमा हामीले बनाएको, मैले होइन, हामीले भनेको हाम्रो प्रदेशले बनाएको, जुनसुकै मन्त्री मुख्यमन्त्रीको पाला हामीले बनाएको त्यो संरचना जो छ त्यो संरचना भव्य संरचनामा बसेर पढाउँदै गरेको टिचर र पढ्दै गएको विद्यार्थीले प्रदेशको काम छैन भनेको कुरा तपाईँहरूले न्युज बनाइदिनुहोस् न।